अझै अगाडि यताबाट ज्ञानेन्द्रजी अलिकति साइड।
के बोलेर मात्रै पनि भएन, त्यत्रो जनता
सबैले मुखले बोले अनि माथि माथि बस्यो,
त्यही मात्रै भएको छ हामीलाई।
तपाईँलाई धेरै भन्न आएको हामी।
त्यो चाहिँ तपाईँ हजुरले दिलाइदिनु पर्छ।
जस्तै उहाँ तपाईँहरूले बोल्नुभयो नि, दुई शब्द यो गाउँलेलाई पनि त्यहाँ यसो राख्न दिनु पर्थ्यो, बोल्थ्यो नि त। कि कसो भन्नु त, यसो के छ समस्या तपाईँले त्यहाँ बोलेर त भन नि त, को तपाईँ हामी चिनिँदैन, तर कस्तो के छ समस्या होइन होइन, कार्यक्रममा चाहिँ दिनुपर्छ क्या गाउँलेलाई, हो कि होइन?
ठिकै हो, ल भाइ ल त्यहाँ त भाइ भन्नु एकछिन ल तँलाई चाहिँ भन्न भन्नु होला मन लागेको ल के थियो भन्नु न त, के थियो भन्नु,
हो कि होइन? दिनुपर्छ जसलाई भए पनि। मलाई भन्न खोजेको होइन, हेर्नु जस्तै आउँछ बजेट आउँछ, हात होइन नरिसाउनु। अघि त्यहाँ त्यस्तै प्रश्न गरेको लगेर थुनिदिउँ भने एकजना होइन, त्यो छोड खाएको होइन, तर होइन, तर यस्तो जस्तै के बजेट आउँछ के आउँछ, तर यो कृषि उसमा पनि जस्तै हामी त अन्त्य खेती गर्ने मान्छे, किनकि जमिनदारकोमा आउँछ, अन्त्यवारले पाउँदैन, कसो दाइ होइन, त्यस्तो हुन्छ।
के भन्नु न त, कसले जो भन्नु छ भन्नु भाइ, फाल्तु कुरो नगर। के छ हजुरको भन्नु
त्यस्तो त्यो सिस्टमहरू जस्तै त्यो बजेट अब 25 लाख के भन्छ हात्ती पीडितहरूले पाउनु पर्यो क्या तुरुन्त।
जो बोल्नु छ त बोल्न भाइ।
अब तपाईँले यस्तो धाउँछ भन्नुहुन्छ, के भन्नुहुन्छ, अघि दाइले पनि भन्नुभयो नि त्यस्तो धाउनु पर्दैन भन्नु, दाइ पनि 2 साल त भइसक्यो र पनि भइराखेको छ नि त।
अब सुन्नु न,
जस्तै बजेट पाउने विषयमा कति खर्च भइरहेछ नि, अटोमा जान्छन् बिचरा चन्द्रगढी कहाँ पुग्छन् कि कसो, दाइले पनि गर्न सक्नुहुन्छ त्यो कुरो चाहिँ छिटै हो कि होइन, गर्दा विकास छिटै हुन्छ।
ल भाइ ल ल ल ल हुन्छ।
ल हुन्छ, ल भाइ, धन्यवाद।
अब सुन्नु,
भन्ने कुरो आउँदैन,
अच्छा, अब त।
एकछिन भाइ,
खाएर भनेको कुरो होइन, नरिसाउनु।
उहाँले भनेको सुन्न पहिले। अब तपाईँले त ठिक भन्नुभयो, तपाईँले भनेकै कुरालाई के थियो भने नि टाढा जानु पर्थ्यो, सबै कुरा पुग्थ्यो, पक्नु नि त, सुन पहिले सुन, पाउनुहुन्थ्यो होइन।
सुन्नु न एकछिन।
अब त्यो दुःखलाई कसरी यहीँ समाधान गर्न सकिन्छ, सजिलो हुन्छ भनेर तपाईँसँग सल्लाह गर्नै आएको। नभए के थियो भने अहिलेसम्म त आएको थिएन नि, तपाईँ चन्द्रगढी अटो लिएर जानुहुन्थ्यो, त्यहाँबाट भएन काठमाडौँ गएको छ कागज भनिदिन्थ्यो होइन। अब यसलाई चाहिँ अहिलेसम्म चाहिँ सङ्कैमा छ, त्यो तपाईँहरूको राहत पनि आएको छैन। अनि त्यो चाहिँ हामीले कन्भर्ट गरेर राहत चाहिँ यहीँबाट कसरी लिन सकिन्छ भनेर हामी तपाईँसँग छलफल गरेर, तपाईँहरूसँग मञ्चमा बोल्न आएको होइन, तपाईँहरूसँग हिँड्दै बोल्दै गाउँदै केही थाहा पाउँदै हुन आएको के, बुझ्नुभयो?
एउटा कुरो यहाँ हेर्नु त, अब हेर्नु यहाँ जति कार्यक्रम भयो नि
त्यतिको अगाडि अब सरकारले केही चासो लिइदिनु भएको छैन। त्यही त।
प्रतिनिधिले त गरिदिनुपर्छ भन्ने हो नि त तपाईँहरू हो, त्यो जनप्रतिनिधिले बोल्नुभयो। अनि अर्को हात्ती मान्छे मानव द्वन्द्व ऊ भन्ने अर्को पनि तपाईँहरूकै यहीँ गर्दै हुन्थ्यो फेन्सिङ। फेन्सिङ त अब तपाईँहरू सबैले लगाएको होइन नि त, उहाँले ल्याएर लगाएको हो नि, तपाईँहरूले नै मानेको विश्वास गरेको मान्छे हो।
अब भनेर मात्रै होइन, व्यवहार काम सबैको लागि सबै सुरु हुनु पर्यो, गर्नु पर्यो। रातभन्दा त लगो खायो सकिहाल्छ, त्यो संरक्षण चाहिँ हुनुपर्छ क्या।
त्यसको पनि कसरी गर्ने होइन, त्यसको पनि कसरी गर्ने भन्ने कुरामा सुझावलाई नै हो नि त।
यो तारको चाहिँ यहाँ कसरी हुन्छ?
त्यस कारणले गर्दा यहीँ बसेर यहीँ सल्लाह गरेर अब यो तारहरूको कसरी संरक्षण गर्ने, यसलाई कसरी नियन्त्रण गर्ने, अनि बाट यो त छिरिसकेको हो, अब जसरी पनि छिरो, तार भाँचिएर पनि लगो छिरो नि त, छिरेकोलाई पनि छिरेकोबाट पनि कसरी बचाउने, अनि बाली बिगारिहाल्यो
जस्तै कुन चाहिँ त तारको अब यो फिनिसिङ तार निकालेर लान्छन् अरे पनि भन्दै थियो लगेर नि हामी त लानु पर्यो नि, हामीलाई पनि, हामी त यहाँनिर खाँदा पीडित बसिरहनु। त्यही त भएको छ नि, त्यही त
भने छिटो तरिकाले सजिलो तरिकाले कसरी तपाईँहरूले पाउने भन्ने कुरामै हामी चाहिँ
यसो गर्छु त्यसो गर्छु भन्नु जनतालाई अल्मल्याएर के हो त नि। यसो सागसब्जी खानुलाई आलु रोप्यो भने पनि छैन, अनि हात्ती नै मात्रै पालिरहनु।
होइन, किनकि त्यसरी चाहिँ हुँदैन है, किनकि के कस यो फिनिसिङको विषयमा भनेको है मैले।
ल ल ठिक छ, ल
हो भाइ, यसको सिमाना हो हाम्रो यहाँ, लडेको थियो कि थिएन यसले, मैले मात्रै भनेको हो, आज उठ्यो होइन भाइ, त्यस्तो चाहिँ नहोस्, तपाईँ आउने हुँदै
आज उठ्यो नि, राम्रो भयो नि,
लड्ला नि त सर।
देखाउनु लागि त्यस्तो नहोस् कि कसो हो, आज उठ्यो तपाईँ आउँदा हुँदैन है।
उठ्यो नि त, राम्रो भयो नि त, राम्रो भयो नि, उठ्यो। सबै तपाईँहरूको अहिले धन्यवाद।
हाम्रो ठाउँमा।
जनताले, म जनतासँग डाइरेक्ट संवाद।
अनि।
मोटरसाइकलमा अगाडि लाग्नु नि त।
गरी खानेपानी तथा सिँचाइ मन्त्रालयका माननीय मन्त्री नारायण बहादुरलाई म एक मुष्ट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै मेचीनगर 4 का वडा त्यसै गरी नागरिक समाजका अध्यक्ष नीलकण्ठ तिवारीज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मेचीनगर नगरपालिकाका प्रमुख गोपाल चन्द्र बुढाथोकीज्यू एवं यस जिल्ला लगायतका आसपासका जिल्लाका विभिन्न स्थानीय तहका प्रमुख एवं उपप्रमुखज्यूहरूलाई म एक मुष्ट आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। हामीले राष्ट्रिय योजना आयोगका पूर्व सदस्य, त्यसै गरी राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिवज्यू लगायतका महानुभावहरूलाई थापाज्यूलाई पनि म आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण संचार जगतमा भएका सञ्चारकर्मीज्यूहरूलाई पनि म एक मुष्ट आसन गर्नको लागि हार्दिक अनुरोध।
विकासको अव्यवस्थित वितरण जस्ता कामहरूले गर्दाखेरि हाम्रो बसोबास र हात्तीको वासस्थानको बसोबास जुझ्न गएर मानव हात्ती द्वन्द्वको अवस्था सिर्जना भइरहेछ, जसले गर्दा।
गरी कृषकले लगाएको बाली नष्ट गर्ने, घर भत्काउने मात्रै नभई हात्तीको आक्रमणबाट मानवीय क्षति हुने गरेको छ। हालसम्म हात्तीका कारण दर्जनौं नागरिकले ज्यान गुमाएको तिखो यथार्थलाई स्मरण गर्दै भारततर्फबाट आउने हात्ती सजिलै यस बसोबास क्षेत्रमा प्रवेश गर्न नसकुन् र ती हात्तीहरू सुरक्षित रूपमा उनीहरूको आफ्नै प्राकृतिक वासस्थानतर्फ फर्कन सकुन् भन्ने उद्देश्यले विश्व ब्याङ्कको आर्थिक सहयोग र प्रकृति संरक्षण कोषको प्रत्यक्ष सहभागितामा सीमा क्षेत्रमा करिब 18 किलोमिटर क्षेत्रमा विद्युतीय सौर्य तारबार लगाइएको छ। वर्षेनी बजेट कार्य गर्न नसकेको अवस्थामा केही जङ्गली हात्ती तारबार नष्ट गरी मानव बस्ती प्रवेश गर्ने, भण्डार गरिराखेको अन्न खाने, बाली नष्ट गर्ने।
जल जङ्गल र जनता मैत्री जिम्मेवार जनप्रतिनिधि नारा लिएर हामीले प्रकृति संरक्षण र पर्यटन प्रवर्धनका लागि हात्ती प्रभावित क्षेत्रमा पदयात्रा गर्ने एउटा सङ्कल्पका साथ आज यो मेची किनारबाट, यो जहाँबाट हात्ती छिरेर जहाँबाट हात्ती आवत जावत गर्छ र मानिसहरूलाई दुःख दिन्छ, सबैभन्दा बढी ज्यान गुमाउने पालिका र खास गरी बाहुनडाँगीमा सबैभन्दा बढी ज्यान गुमाउने, ज्यान मात्रै होइन आफ्नो परिवार र परिवारको साथसाथै जीविकोपार्जन गर्ने, आफूले उब्जाएको बाली नाली समेत गुमाउने आदरणीय दिदीबहिनी दाजुभाइको दुःखबाट, दुःखको कुरा सुनेर यहाँबाट हामी सुरु गरौँ भनेर यो स्थानलाई हामीले रोजेर सुरु गरेका छौँ। र यो कार्यक्रमका अध्यक्ष वन पर्यटन मन्त्रीज्यू, उपस्थित प्रदेश सभाका कोशी प्रदेशका मन्त्रीज्यूहरू, प्रदेश सभाका सभासदज्यूहरू, सचिवज्यू, मेची नगरका नगर प्रमुखज्यू, वार्ड अध्यक्षज्यूहरू, सुरक्षा निकायका कोशी प्रदेशका प्रमुखज्यूहरू, विभिन्न यो सरोकारवाला सङ्घ संस्थाका आदरणीय महानुभावहरू र उपस्थित बाहुनडाँगीका दिदीबहिनी तथा दाजुभाइहरू, दुईटा कुराबाट हामी प्रभावित भएर यहाँ आएका छौँ। हामीले संसदमा, रेडियोमा, पत्रिकामा सधैँ सुन्यौँ, हात्तीले मान्छे मार्यो, हात्तीले बाली बिगार्यो। अनि मान्छे मारिसकेपछि राहत लिन जाँदा जाँदा जति राहत आउने हो त्योभन्दा बढी खर्च भयो।
तर राहत अझै आइपुगेन। सरकार कहाँ छ, कहाँ छ सरकार, हामी कहाँमा छैन। हामी एउटा समिति बनाउँछौँ, नागरिक अधिकार समिति अनि के समिति, त्यो समितिले पनि जाँदा जाँदा उल्टै भएको हात्तीले खाएर बचेको बालीको खर्च सकिसक्छ, तर पनि के भन्छ उपलब्धि शून्य हुन्छ। जनताले त सरकार देख्नै पाउँदैन। घरका बाजेले, घरका मुलीले कहिलेकाहीँ उहाँहरूले छानेको प्रतिनिधिले मात्रै सरकार देखेर आउँछ, भेटेर आउँछ, चाखेर आउँछ, तर अगाउँदी सरकारलाई हेर्न पाउँदैन। यो हामीलाई महसुस भइरहेको छ। त्यसकारणले परिवार गुमाउने आदरणीय अग्रजहरूलाई, आदरणीय दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई हामीले त्यहीँ गएर भेटौँ, कुरा सुनौँ र परिवार सँगसँगै बालीको पनि सुरक्षा कसरी गर्न सकिन्छ उहाँहरूसँग लिउँ, किनभने उहाँहरू जति जानेको अरू छैनन्। भोगेर पढेर भन्दा भोगेर जानेकासँग धेरै कुरा लिन सकिन्छ, उहाँहरूकै कुरा अक्षरमा उतारेर अरूलाई पढाउन सकिन्छ भनेर तपाईँहरूको अनुहार, तपाईँहरूको आवाज, तपाईँहरूको के भन्छ भने भावना पढ्न आएको हामी यो पढेर गर्न पनि आएको। हामीलाई कसैले बोलाएर सरकार यहाँ आएको होइन, कसैले ज्ञापन पत्र दिएर सरकार आएको होइन, सरकार आइदिनु पर्यो भनेर आएको होइन। सरकार जनताको घरमा छिरेर जनताको घरकै के भन्छ भने समस्या समाधान गर्ने विषयमा सरकार लागेको छ। त्यसैले त सरकारले 10 वर्षभन्दा मुनिका बालबालिकालाई निशुल्क उपचार गर्ने घोषणा होइन, सुरुवात गरिसकेको छ। अब बालबालिका बिरामी भयो भने, जन्मिने बित्तिकै बच्चालाई एनआइसीयूमा राख्यो भने ज्वानो खोज्न श्रीमा जाने श्रीमान ऋण खोज्न जानु नपरोस्। आमा चाहिँ बच्चालाई रुँगेर बस्ने, कतिखेर पैसा श्रीमान ल्याउँछन् र मेरो बच्चा चाहिँ जिउँदो लिएर घर जाउँ भन्ने अवस्था सिर्जना नहोस्। बच्चाको उपचार गर्दा गर्दै बुलाकी बेचेर, बाख्रा बेचेर, गाई बस्तु बेचेर, घर खेत राखेर उपचार गर्दा गर्दै सकिएर अब म बच्चा त घाट लान्छु, घर लान सकिनँ, बरु कात्रोको ऋण खोजिदेऊ न भन्ने अवस्थाबाट मुक्ति दिनका लागि हामीले कोशी प्रदेशभरिका जनताका छोराछोरी 10 वर्षभन्दा मुनिका बालबालिकालाई निशुल्क उपचार सुरु गरिसकेका छौँ। पैसा लाग्दैन। घर घरमा गएर गर्भवती दिदीबहिनीसँग सोधी खोजी गर्ने, जन्मिएका बच्चालाई भिटामिन खुवाइदिने, भ्याक्सिन लगाउन लैजाऊ, अब तपाईँको छोराछोरीको टाइम पुग्यो भन्ने स्वयंसेवी दिदीबहिनीहरूको बारेमा हामीले सरकारले सोचेका छौँ। उहाँहरूलाई केही प्रोत्साहन भत्ता दिएका छौँ र उहाँहरूलाई सम्मान पनि गरेका छौँ। गरिबका छोराछोरीहरूले पढ्छन् तर ट्यालेन्ट छन्, डाक्टर पढ्नलाई खेत बेच्दा पनि पुग्दैन, 40 लाख चाहिन्छ, इन्जिनियर पढ्न पैसा चाहिन्छ, पैसा छैन, वकिल पढ्न चाहिन्छ। त्यसका लागि पनि प्रदेश सरकारले योपल्ट गरिबका छोराछोरीले पढ्नलाई जो ट्यालेन्ट छन्, डाक्टर पढ्न खोज्छन्, पैसा छैन, स्कुलमा पढेका छन् सरकारी स्कुलमा, तिनका लागि सरकारले भारी स्कलरसिपको व्यवस्था गरेर यसैपल्टदेखि डाक्टर, इन्जिनियर, वकिल, प्रशासनिक, ब्याङ्कमा काम गर्न, कमर्स या तपाईँलाई के भन्छ भने कृषि क्षेत्रमा काम गर्ने गरी एक पालिका दुईजना, एउटा पशुमा र एउटा कृषिमा हामीले प्राविधिक शिक्षा निशुल्क पढाउने भनेर व्यवस्था गरेका छौँ। त्यस सरकारले घरको गरिबको घरको मान्छे पनि डाक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने सोचेको छ भने तपाईँको बाली बचाएनौ भने, तपाईँको बा बचाएनौ भने, तपाईँको छोराछोरी हामीले बचाएनौँ भने यो सरकार निरर्थक हुन्छ। त्यसकारण सरकार तपाईँहरूकै घरमा आएर कसरी बचाउन सकिन्छ भने तपाईँकै कथा सुनेर हामी त्यसमा अगाडि बढ्नलाई यहाँ आएका छौँ। र मलाई लाग्छ यो बाहुण्डाँगी हाम्रो लागि सधैँभरि एउटा स्रोत केन्द्र पनि हुनेछ र तपाईँहरू त्यसको स्रोत केन्द्रको एउटा के अरे अभियन्ता बन्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र आज हामीले यो पदयात्रा चाहिँ उदयपुरसम्म जान्छौँ र हात्ती प्रभावित क्षेत्रहरूको पनि अध्ययन गर्छौँ र हात्तीको वासस्थान र जङ्गलभित्रै छुटेर आएका छिरेका हात्तीहरूलाई जङ्गलभित्रै कसरी राख्न सकिन्छ, त्यही व्यवस्थापन कसरी गर्न सकिन्छ, त्यसमा पनि हामी चाहिँ अगाडि बढ्छौँ। र यहीपल्ट हामीले केही बजेटहरू व्यवस्था गरेका छौँ र अहिले तपाईँहरूसँग आएपछि धेरै ज्ञान हामीले हासिल गरेका छौँ। फेन्सिङ तारकोदेखि लिएर त्यसमा रुङ्ने मान्छेहरूदेखि लिएर त्यसलाई सूचना दिने र रेडियो कलर लगाएर हात्तीको मुभमेन्ट अध्ययन गर्ने, यो सबै तपाईँहरूबाट लिएको ज्ञानलाई हामी प्रदेशभरि उपयोग गर्नेछौँ भन्ने विश्वास दिलाउँदै र सङ्घीय मन्त्री पनि आउँदै हुनुहुन्छ। कतिपय तपाईँहरूको के भन्छ त्यो उसको चाहिँ राहतको कुरा छ। हामीले अस्ति गएर काठमाडौँमा कुरा पनि गरेका थियौँ, यो प्रदेशका जनताहरूले पाएको पीडाको राहत किन दिनुहुन्न भनेर। त्यसका बारेमा पनि हामी लडेर यो छिटै नै राहतको व्यवस्थापन हामी छिटै गर्छौँ र आगामी वर्षदेखि राहतमा तपाईँहरूलाई अल्मलिने वातावरण नबनाइकन, क्षतिपूर्तिको कुरा नगरिकन बिमाको माध्यमबाट हामी जान सक्छौँ कि भन्ने स्थानीय तहसँग र हामी सँगै बसेर एउटा अध्ययन गरेर नयाँ खालको बजेट एउटा लोकेट गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो कुराहरू अन्त्य गर्छु। धन्यवाद, धन्यवाद।
जनताको समस्यासँग चिन्तित छ भन्ने उद्घोषका साथ आज यो अभियान उद्घाटन भएको छ। धेरै विषयहरू मुख्यमन्त्रीजीले यहाँ राखिसक्नु भएको छ। हात्ती मानव द्वन्द्व व्यवस्थापनको एउटा परिपक्व नमुना यो बाहुनडाँगीले दिएको छ। हामी यसलाई यो तपाईँको यो बाहुनडाँगीले जो हात्ती र मान्छे बिचको द्वन्द्वको व्यवस्थापनको जो एउटा लामो समयदेखि धेरै वर्ष लगाएर जो एउटा अनुभव प्राप्त भएको छ र यो अनुभव मार्फत यो द्वन्द्व व्यवस्थापनको एउटा सजिलो उपाय जो तपाईँहरूले यहाँ स्थापित गर्नुभएको छ, यो उपायलाई यो प्रदेशकै यो द्वन्द्व व्यवस्थापनको एउटा ब्रान्डको रूपमा यो सरकारले स्थापना गर्छ। अन्य ठाउँमा पनि यसैपल्ट बेलबारी, पथरी, जाँते लगायतको ठाउँमा इटरीसम्म हात्तीको नयाँ प्रकोप जो देखा पर्यो त्यसबाट कसरी बच्ने भनेर त्यहाँका मानिसहरूको लागि, त्यहाँको समाजको लागि जो नयाँ सिकाइ भएको छ, यो बाहुनडाँगीको सिकाइलाई हामी सबैतिर स्थापित गर्न सक्यौँ भने यो एउटा नयाँ प्रकारको व्यवस्थापनको सुरुवात हुन्छ। यो सिक्नको लागि पनि तपाईँहरूको बिचमा हामी आएका छौँ, मुख्यमन्त्रीजीले भनिसक्नुभयो। र मुख्य गरेर हात्तीले दिएको प्रकोप र सँगसँगै यहाँको मानिसहरू यो चाहिँ नि हात्तीको जो हिजोको आफ्नो वासस्थान थियो त्यो वासस्थानमा पैदा भएका गडबडीको कारणले गर्दाखेरि जो त्यसको प्रकोप हामी मानिसहरूले भोग्नु परिरहेको छ, यो समाधान कसरी गर्न सकिन्छ, वर्षौँदेखि नै हामी यसको लागि आवाज उठाइरहेका छौँ र नजिकैको सरकारको रूपमा रहेको प्रदेश सरकारले यसलाई अब रणनैतिक समाधान, हामीले अहिलेसम्म चाहिँ सामान्य राजनैतिक समाधान मात्रै गऱ्यौँ, रणनैतिक समाधानको लागि हामीले यसको गुरु योजना बनाएर काम अगाडि थाल्नको लागि स्वयं सरकार नै तपाईँहरूको बिचमा आएको छ, एउटा गौरवको विषय हो। अझ मुख्यमन्त्रीजीको नेतृत्वमा हामीले यो अभियान 7 दिनसम्मको यो अभियान हामी अगाडि बढाउँछौँ र सबै ठाउँमा यो द्वन्द्व न्यूनीकरण र यसको व्यवस्थापनको दिगो उपायको लागि हामी खोजी गर्छौँ र त्यसलाई एउटा चाहिँ योजना बनाएर आगामी प्रदेशको कार्यक्रमको एउटा महत्त्वपूर्ण कार्यक्रमको रूपमा यो मन्त्रालयले अगाडि बढाउँछ भन्ने प्रतिबद्धता पनि राख्दै यसमा सबै यो हात्ती प्रभावित क्षेत्रका सम्पूर्ण आदरणीय जनसमुदायलाई यही ठाउँबाट सहयोग गर्नको लागि, यसमा सरिक हुनको लागि र यो अभियानलाई सफलतापूर्वक सम्पन्न गराउनको लागि र यो अभियानमा तपाईँहरूले आफ्ना सुझावहरूलाई सकारात्मक रूपमा राख्नको लागि चाहिँ आग्रह र अपिल गर्दै आजको यो अभियान प्रारम्भ भएको चाहिँ नि जानकारी भइसकेको छ। यसमा सबैजनाले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्न र सरकारलाई, प्रदेश सरकारले लिएको उद्देश्यलाई पुरा गर्नको लागि आफ्नो ठाउँबाट हामी सबै स्थानीय सरकार र केन्द्रको चाहिँ सरकार प्रतिनिधिलाई पनि हामीले आज यहाँ निम्त्याएका थियौँ। हाम्रो आजको मौसमको गडबडीको कारणले उहाँलाई बेलैमा यहाँ हामीले ल्याउन सकेनौँ र हामी सबैलाई अपिल गर्दै यो अभियानको लागि चाहिँ मुख्यमन्त्री कार्यालयका साथीहरू जो चाहिँ झन्डै एक महिनादेखि हाम्रो मन्त्रालयका श्रीमान सचिवज्यू लगायत एउटा ठुलो टिम, प्राविधिक टिम र चाहिँ यसका विज्ञ साथीहरू एक महिना अगाडिदेखिको तयारीमा उहाँहरू लाग्नुभएको छ। म उहाँहरूलाई पनि चाहिँ विभागीय मन्त्रीको तर्फबाट चाहिँ हार्दिक धन्यवाद पनि दिँदै र यो कार्यक्रम सफलताको लागि सबै सुरक्षाकर्मी लगायत साथीहरूले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद, अभिवादन।
अरू कुरो जे हो भए पनि। होइन, बोलौँ न त, बोल्नु।